यति बेला धरानका मेयर हर्क साम्पाङमाथि एउटा गम्भीर आरोप लागेको समाचार प्रकाशित भयो र उक्त समाचारमाथिको सत्यता के हो भनेर हामीले धेरै बुझ्ने प्रयास पनि गरेका छौँ र योभन्दा अगाडि केही त्यस्ता समाचारहरू पनि हामीले प्रसारण गरिसकेका छौँ र त्यस पछाडि उक्त समाचारको खण्डन मेयर हर्क साम्पाङले गरिसक्नु भएको छ। त्यही समाचारको पेरिफेरीमा रहेर वरिष्ठ पत्रकार प्रदीप पसाईले सामाजिक सञ्जालमा एउटा प्रतिक्रिया लेख्नु भएको रहेछ। उक्त प्रतिक्रियाको बारेमा पनि अलिकति जोड्नेछु भने हर्क साम्पाङमाथि लागेको आरोप के हो त भनेर पनि हामी जान्ने प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सामाजिक सञ्जाल फेसबुकमा तपाईँले एउटा प्रतिक्रिया लेख्नु भएछ।
लेखेको छु।
यो प्रतिक्रिया जो हामीले साइडमा राखिरहेका छौँ अहिले, यो प्रतिक्रियाको बारेमा अलिकति भनिदिनुहोस् न सर।
हेर्नुहोस्, अब एकजना पत्रकार हुनुहुन्छ, महिला पत्रकार मनिषा अवस्थी। उहाँ पहिला अब एउटा दैनिक पत्रिकामा काम गर्दा हामीसँगै काम गर्नुभएको थियो। उहाँ जिम्मेवार पत्रकारिता गर्ने महिला हो र उहाँले अब हर्क साम्पाङजीको बारेमा अलिकति जस्तो अब जुन कमेन्ट लेख्नुभयो हर्क साम्पाङजीले, त्यसमा चाहिँ अलिकति कानुनी बाटो खोज्नु पर्थ्यो हर्क साम्पाङजीले भन्ने कुरा गर्नुभएको थियो। त्यो उहाँको भनाइ नराम्रो कुरा होइन, कानुनी बाटो खोज्न पाइन्छ।
हो हो हो।
अनि मैले त्यसैमा एउटा के लेखेँ भने, अब मैले यहाँ नेपाली टाइप अलि राम्रो भएर मैले अङ्ग्रेजीमा लेखेँ, Journalism shouldn't be pamphletism, पत्रकारिता चाहिँ पाम्फ्लेटिजम हुनु हुँदैन। जर्नलिजम भनेको जर्नलिजम हो, पाम्फ्लेटिजम भनेको त प्रचारकारिता हो। Most of the journalist are being irresponsible while writing report or dispatch. Harka Sampang was being insulted by so called journalist. Harka should seek legal treatment against such person. भन्नाको मतलब के भन्दाखेरि हर्क साम्पाङजी चाहिँ केही सो तथाकथित पत्रकारहरूको कोपभाजनको शिकार हुनुभएको छ। उहाँलाई बदनाम गर्न खोजेको छ धेरै पहिलेदेखि, चाहिँदो नचाहिँदो लेखिन्छ र उहाँले चाहिँ यसमा चाहिँ अब कानुनी उपचार खोज्नुपर्छ।
हो हो हो।
त्यस्ता बदनाम गर्नेहरूलाई चाहिँ प्रमाण पुर्याएर, प्रमाण छ भने त्यसलाई आरोपलाई पुष्टि गर्नु पर्यो, होइन भने कोही एउटा जनप्रतिनिधिमाथि अथवा नेसनल फिगरमाथि यसरी जथाभावी लेखिनु पत्रकारिताको नाममा हिलो छाप्ने काम गर्नु चाहिँ राम्रो होइन भन्ने मेरो मनको कुरा हो।
हजुर, जस्तै सर म यहाँनिर जोडेँ, तपाईँ पनि पत्रकारिता लामो समय गर्नुभएको छ। अब समाचार लेखे पछाडि त्यसलाई प्रकाशन प्रसारण गर्नु अगाडि त्यसलाई क्रस चेक गर्नुपर्छ पर्दैन, के हुन्छ?
बिल्कुल पर्छ। पत्रकारितामा एउटा कुरा के छ भनेदेखि अब एउटा कुरा सत्यता पुष्टि गर्ने आधारहरू के छन्, प्रमाण इभिडेन्सहरू पत्रकारले पेस गर्नुपर्छ, आरोप मात्रै लाउँदा हुँदैन एक कुरा। अनि अर्को कुरा के छ भने कुनै पनि न्युज छाप्दाखेरि एक पक्ष कुरा सुन्नु हुँदैन र त्यो अर्को पक्षलाई पनि कन्सल्ट गर्नुपर्छ। जस्तो हर्क साम्पाङको बारेमा कुनै आरोप लगाएर न्युज लेख्यो भने हर्क साम्पाङजीलाई यो मिडियाले जसले प्रकाशन गर्यो त्यो समाचार संस्थाले या अनलाइन होस्, चाहे त्यो प्रिन्ट मिडिया होस्, चाहे टेलिकास्टिङ ब्रोडकास्टिङ जुनसुकै होस्, उहाँलाई पनि सोधेर त्यसबारेमा समाचार बाहिर ल्याउनु पर्थ्यो। र एउटाको कुरा सुनेर अथवा एक पक्ष ल्याइयो भने त्यो स्वतन्त्र र स्वच्छ निष्पक्ष पत्रकारिता हुँदैन, त्यो त एउटा आरोप मात्रै हो, त्यो त्यसलाई पत्रकारितामा गणना गरिँदैन, त्यो पत्रकारिता होइन नि,
यो पत्रकारिताको नियममा परेन।
पर्दैन। तपाईँले कसैले तपाईँलाई आरोप लगायो, जस्तो इन्द्र जिजी विसाजी भनेको यस्तो मान्छे हो, फलानुले यस्तो कुकृत्य गरे भनेर बाटामा कसैले तपाईँलाई भन्यो भने त्यो सुनेर लेख्ने काम पत्रकार होइन।
होइन,
त्यो भनेपछि त्यसलाई पुष्टि गर्ने आधारहरू के छन् त्यसमा जानु पर्यो। त्यस पछाडि पुष्टि गर्ने आधारहरू भेटिसकेपछि सम्बन्धित मान्छेको के भनाइ छ त, जसको बारेमा हामी कलम चलाउँछौँ ती महानुभावको भनाइ के छ त्यो पनि त राख्नु पर्यो नि। एक पक्ष कुरा मात्रै भयो भने पत्रकारिता हुँदैन।
होइन, ठोकेरै भन्नु मिलेन, तर आरोप छ, आरोप लागेको छ भनेर लेख्नु चाहिँ पाइयो फेरि।
होइन, आरोप छ भनेको त्यो चाहिँ कानुनी रूपमा दण्डित हो, तर जस्तो कानुनी रूपमा दण्डित हुन्छ भनेर भनिन्छ अथवा it is said that भनेर अङ्ग्रेजीमा लेख्छ नि, कहा जाता है भन्छ हिन्दीमा नि, कहा जाता है कि ऐसा है भन्छ। त्यो चाहिँ के भने कानुनी रूपमा जोगिनलाई पत्रकारले प्रयोग गर्ने एउटा अस्त्र हो, डिफेन्स हो भन्नु, त्यो ढाल प्रयोग गरेको मात्रै हो, आफूलाई भरे मुद्दा नलागोस् भनेर। तर त्यो जिम्मेवार पत्रकारिता होइन। जिम्मेवार पत्रकारले त प्रमाण पुर्याउनुपर्छ, प्रमाणसहित पुष्टि गर्नु पर्यो र त्यो प्रमाणित भयो भनेदेखि तर त्यो पुष्टि भयो भने त्यो जसको बारेमा लेखिन्छ त्यसले पनि त्यसमा आफूलाई सुधार छ भन्ने कुरा हो। तर प्रमाणै नपुग्ने कुरा अनि मिथ्या आरोप लगाएर कसैलाई बदनाम गर्नु भनेको पत्रकारिता होइन, त्यो चाहिँ पित्त पत्रकारिताको एउटा नमुना हो।
खास भएको चाहिँ के रहेछ सर, त्यो आरोप लागिसके पछाडि अनि त्यसको आरोपको विषयमा सत्य तथ्य चाहिँ के हो सर?
होइन, कुरा के रहेछ भन्दाखेरि उहिले अब कति वर्ष अगाडि ठ्याक्कै त म भन्न सक्दिनँ, तर उहाँ हर्क साम्पाङजी कम्प्युटरको चाहिँ अब टिचर, इन्स्टिच्युट चलाउने टिचर अथवा इन्स्ट्रक्टर हुनुहुँदो रहेछ र उहाँ ल्याङ्ग्वेज पनि पढाउनु हुँदो रहेछ।
इन्स्टिच्युट, ल्याङ्ग्वेज इन्स्टिच्युट।
यसबाट दुईवटा कुरा प्रश्न के भयो भने, एक त उहाँ कम्प्युटरमा पनि भनौँ न आधुनिक कम्प्युटर विज्ञानमा पनि पोख्त हुनुहुँदो रहेछ र अङ्ग्रेजी भाषा पनि उहाँको कमान्ड छ। यस दुईवटा कुरा पुष्टि भयो एउटा। अनि उहाँले त्यो पढाउने काम गर्दा दिनभरि म पढाउने काममा व्यस्त हुन्थेँ, मेरो मोटरसाइकल साथीभाइले लान्थे, लगेपछि अब प्रयोग गर्थेँ, साथीभाइलाई म दिन्थेँ। पछि पछि तेल हाल्न नसकेपछि मैले त्यो दिन छोडेँ। अनि साथीभाइले मागेर मैले एकचोटि लिएर साथीभाइलाई गएँ, अनि मलाई नचिनेर अर्को मान्छे सम्झिएर मैले हेलमेट लगाएको थियो, मलाई चाहिँ उहाँ साथीभाइले दुर्व्यवहार गर्न खोजे, तर भरे सत्य कुरा बताइसकेपछि म चाहिँ यो हुँ, फलानु व्यक्ति होइन भनेपछि अनि उहाँहरूले मसँग माफी माग्नुभयो भन्ने कुरा छ। अब कसैले झुकेर कसैलाई केही भनौँ भन्दैमा त्यसलाई आरोपलाई अहिले पुष्टि गर्ने कुरा आउँदैन। त्यो हो भने प्रहरीमा कहाँ रेकर्ड होला, जस्तो हर्क साम्पाङले चन्दा उठाउन गए माओवादी भनेछ, प्रहरीमा रेकर्ड होला, त्यो प्रहरीबाट आउनु पऱ्यो। अनि उहाँलाई कारबाहीमा परेको छ, कहाँ थुनामा परेका थिए कि अदालतमा मुद्दा चलेको थियो कि सिडिओ कार्यालयमा लगिएको थियो कि प्रहरीमा रेकर्ड छ कि थुनामा बसेको, त्यो पुष्टि गर्ने आधार हुन्छ। अनि त्यो चिजहरू अनि कसले कारबाही गरेको, त्यो कारबाही गर्नेहरू पनि अगाडि आउनु पऱ्यो। त्यो त्यतिकै अब त्यो नभएर अनि हामी कारबाही गरिएको थियो रे, यसो थियो रे भनेर भनेको कुरा त्यो पुष्टि हुँदैन, त्यो बकवास हुन्छ, आरोप हो नि त्यो त।
त्यो मिथ्या आरोप हो होइन। जस्तै यहाँले पनि भन्नुभयो, हजुर,
अर्को कुरा पनि भन्छु, हर्क साम्पाङ पहिलेदेखि कर्म गरेर खाने मानिस हुन्, विदेशमा गएर दुःख गरेर कमाए, धरना बसेर पनि इन्स्टिच्युट चलाए, अब युवाहरूलाई कम्प्युटरको ज्ञान दिए भने ऊ त काम गरेर खाने मान्छे, कर्मयोगी मान्छेले त्यसरी ठगेर खाने या अर्काको नाममा धम्की दिएर पैसा उठाउने खाने त गर्दै गर्दैन नि।
कामकाजी मान्छे।
त्यो त आवारागिर्दी गर्ने मान्छे, कुनै काम नगर्ने मान्छेले मात्रै विभिन्न नाम छद्म नाममा ठगेर खान्छ, एउटा सङ्गठनको नाममा अर्कै मान्छेले ठग्छ नि। त्यो भनेको काम गर्ने मान्छेले त्यस्तो गर्दै गर्दैन। अब प्रोफेसनल मान्छे रहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो नि त हर्क साम्पाङ। अनि कम्प्युटरको चलाउने भाषा पढाउने मान्छेलाई अब त्यो चन्दा उठाउने हिँडिराख्नु पर्दैन रोजीरोटीको लागि नि।
यो कुन उद्देश्यले चाहिँ यो समाचारहरू आयो होला यतिखेर?
अब मलाई कस्तो लाग्छ भनेदेखि अब ठ्याक्कै त भन्न सकिँदैन, किनभने यो आरोप लगाउने मान्छे देखेको पनि छैन, चिनेको पनि छैन। तर हर्क साम्पाङको पपुलारिटी बढ्दो छ, कामको उनको अब जुन पर्फर्मेन्स छ त्यो राम्रो भएर गइरहेको छ। अब अन्तर्राष्ट्रिय रूपमा पनि उनी प्रसिद्ध पाइरहेछन्, दुनियाँभरिबाट उनलाई सहयोगको ओहिरो पनि आइरहेछ र उनको नेतृत्व चाहिँ अझ विकास भएर गइरहेछ, निखार भएर गइरहेछ। अब झरझर बलेको कोइलो जस्तो रातो छ उनको व्यक्तित्व भनौँ न, त्यसमा कुनै दाग छैन। अब त्यो दाग नभएको ठाउँमा अब विपक्षीलाई त प्रतिरोध गर्न गाह्रो भयो, कुनै विपक्षीहरूले उकासे होलान् कि हर्कलाई बदनाम गरिदेऊ न, अनि तिमीहरूलाई साथी हो, यसो हामी व्यवस्था मिलाउँछौँ भन्ने खालको कुरा भयो होला, अनि उहाँहरूले बदनाम गर्दै हुनुहुन्छ।
जस्तै अब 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 हजुर, अब सरसर्ती हेर्दाखेरि कीर्तिपुरमा अथवा देशैभरि स्थानीय उपचुनाव भइरहेको थियो र त्यही सन्दर्भमा मेयर हर्क साम्पाङले कीर्तिपुरका स्वतन्त्र मेयरका उम्मेदवार राजमान मानवलाई समर्थन गर्नुभएको थियो र यहाँ भएका राजनीतिक दलहरूलाई कतै स्वतन्त्रले जितिहाल्छ कि भन्ने एक प्रकारको कता न कता मनमा डर थियो पक्कै पनि, होइन? बाहिर देखाउन नसकेको मात्रै, भन्न नसकेको मात्रै, तर कहीँ न कहीँ डर थियो। र त्यही चुनावको पेरिफेरीमा, होइन, अथवा भोट हाल्ने दिन नजिक नजिकै समय नजिक छोट भोट हाल्ने समय आउँदै गर्दाखेरि यो समाचार आयो बाहिर। भन्दा चाहिँ यो कहीँ न कहीँ डिजाइन गरेर ल्याइएको हो कि भनेर कतिले भन्छन् क्या।
निर्वाचनको बेला यस्ता डिजाइनहरू हुन्छन्। योभन्दा अगाडि पनि कृष्णप्रसाद भट्टराईलाई हराउने बेलामा 48 सालको निर्वाचनमा पनि यस्तै खालका डिजाइन गरेका थिए केही व्यक्तिहरूले। यो हुन्छ। अब राजमान भन्ने जुन व्यक्तित्व हुनुहुन्थ्यो उहाँ अब सफाइको क्षेत्रमा काम गरेको सामाजिक अभियन्ता हुनुहुँदो रहेछ, उहाँलाई हर्कले अब समर्थन गर्नुभएको थियो।
समर्थन गर्नुभएको थियो,
अब कुरा के छ भन्दाखेरि स्वतन्त्रहरूको अब उपस्थिति एकदम बलियो रह्यो कीर्तिपुरमा, झन्डै झन्डै सबैको जोड्दाखेरि चुनाव जित्ने नै अवस्था हो। तर अब स्वतन्त्र पनि धेरैजना लडेकाले गर्दा अनि राजमानजीको पनि भोट आएर, तर पनि राम्रै भोट आएको हो।
धेरैजना भएर मात्रै।
अब अरूको जमानत जफत भए पनि उहाँको त जमानत त जफत भएन क्यार।
हो, 2000 काट्यो
भनेपछि 2000भन्दा बढी भोट ल्याउनु भयो भने अब त्यसमा हर्कको उपस्थितिले राम्रै काम गरेको बुझ्नुपर्छ।
होइन, जित्नेको तपाईँको 5300 समथिङ त्यस्तै छ, अनि विजेताको 5000 समथिङ मत भनेपछि अब राजमानको 2000 भनेपछि राम्रो मत हो।
होइन, राम्रै मत आएको हो, त्यसलाई नराम्रो मत भनिँदैन। अनि अब लामो समयदेखि सङ्गठन त गरेको ठाउँ होइन। अब 81 हाम्रो हर्क साम्पाङको सर्वसाधारण सबैले चिनिसकेका छन् छैनन्। अब सङ्गठन भनेको कुरा बिस्तारै बन्ने कुरा हो, गर्दै गएपछि बन्छ। तर कि काठमाडौँ उपत्यकाभित्रको एउटा पौराणिक सहर हो त्यो, पुरानो ठाउँ हो त्यो। त्यो सहरमा अब हर्कको उपस्थितिले अब नयाँ कुराको नयाँ आशाको सञ्चार गरेको छ। भविष्यमा त्यसले हर्कलाई राम्रै अवस्थामा उम्याउँछ भनौँ न। किर्तिपुरमा मात्रै होइन, काठमाडौँ भ्यालीमा हर्कलाई स्थापित गर्छ।
भनेपछि त्यहाँ चुनाव हुनु र यता समाचार आउनु कहीँ न कहीँ तालमेल छ भन्नु खोज्नुभएको हो?
होइन, तालमेल त भइहाल्छ। चुनावमा विभिन्न खालका हत्कण्डा अपनाइन्छ, बदनाम गरिन्छ। अब बदनाम गर्ने गरे तापनि अब कर्म राम्रो भएको मान्छेलाई सधैँ बदनाम गर्न सकिँदैन। अब हर्क आफै पनि सक्षम मानिन्छ, उनको पारिवारिक पृष्ठभूमि पनि कमजोर छैन, बलियो छ। परिवारका मान्छेहरू कोही बेलायतमा छन्, कोही कहाँ छन्। अब लाउरेका छोरा हुन् अनि आफै पनि पैसा काम गरेर पैसा कमाएकै मान्छे हुन्। अब धरानमा घर सर भएको त्यो छद्मवेशमा चन्दा मागेर गुजारा रोजीरोटी चलाउनु पर्ने, गुजर बसर चलाउनु पर्ने प्रकृतिको मान्छे हुन् जस्तो मलाई लाग्दैन।
अब त्यहाँनिर मेयर हर्क साम्पाङले अलिक धाक धम्की शैलीमा स्ट्याटस लेख्यो भनेर विभिन्न ठुला ठुला भनिएका मिडियाहरूमा पनि आयो होइन, समाचारहरू आयो, उहाँको फेसबुक स्ट्याटसहरूमा त्यो देखियो। यसलाई चाहिँ के भन्नुहुन्छ त?
अब हर्क साङपाङको शैली नै त्यस्तै हो। अब मन सफा छ। अब तपाईँको के छ भन्दाखेरि हर्क साङपाङको मन सफा छ, यी मान्छे करप्सन गर्दैन, यिनको आत्मदह्रो छ। आत्मबल दह्रो भएको मान्छेले लाई कसैले अब डिमोरलाइज गर्न खोज्यो भने आफ्नो रौद्र रूप देखाउने हो। यी महादेवको जस्तो स्वभाव भएको, महादेव शिवजीको जस्तो रिसायो भने तेस्रो नेत्र खुल्छ नि। अब त्यसले गर्दाखेरि अब सक्छौ भने आऊ भनेर उनीहरूलाई खुला चुनौती दिएको हो। अब त्यसलाई कुनै कसैलाई समग्र पत्रकारितामाथि उनले गरेको होइन, त्यो फटा पत्रकारिताको नाममा जसले बदमासी गर्छ त्यसलाई पो गरेको हो त।
हो
समग्र पत्रकारलाई उनले हर्कले भनेको थियो नि, त्यो नाम तोपेर कोही एउटा के नामको छ त्यसलाई आइज भनेको छ।
हो।
अब सबै पत्रकारलाई भए त उसले पत्रकार अपमान गर्ने भए त पत्रकार सम्मेलनको आयोजनै गर्ने थिएनन्
अनि उहाँले भन्नुभएको छ गोपाल दाहाल र कोही जनक ऋषि अरे गोपाल दाई भन्नु छ।
कोही जो होस्। त्यसले गर्दाखेरि हर्कको अब धेरै पत्रकारहरूसँग राम्रो सम्बन्ध छ। अब हामी पनि पत्रकारिता गर्दा पनि उहाँसँग हामी पनि पत्रकारिता पृष्ठभूमिका मानिस हौँ। अब हामीले पनि उहाँलाई पोजिटिभली नै हेर्ने गरेछ। अब सबैलाई त उहाँले तोकेको छैन नि। अब कसैले उहाँलाई व्यक्तिगत रूपमा हात धोएर लाग्छ भने त त्यसलाई प्रतिकार गर्नु मतवालीको छोरो भन्ने छ नि एउटा, त्यो लपन छपन नजान्ने खालको मतवालीको छोरो हो, मनमा पाप छैन।
हजुर।
अनि त्यसले गर्दा ऊ प्रष्ट भाषामा बोलेका हुन्।
जस्तै अब पत्रकारहरूलाई पनि राष्ट्रको चौथो अङ्ग भनेर मान्यता दिएको छ र पाएको पनि छ। र चौथो अङ्ग भइसके पछाडि पत्रकार पनि एउटा सार्वजनिक व्यक्ति हो अथवा सार्वजनिक पद हो अथवा सार्वजनिक नाम हो, जे भने हुन्छ।
बिल्कुल हो हो हो।
अब परिआएको खण्डमा आफ्नै जन्म दिने बाबुको विरुद्धमा पनि समाचार लेख्नुपर्ने हुन्छ अथवा आफ्नै जन्म दिने बाबुको पनि भण्डाफोर गर्नुपर्ने अवस्था आउँछ होइन। मेरो बाउ हो भनेर चाहिँ बाउको पक्षमा चाहिँ समाचार लेख्नु पाइएन, सत्य तथ्यको लेख्नुपर्छ। अब यहाँनिर अहिले चाहिँ के छ भन्दाखेरि धेरैले भन्छन् पत्रकारहरूमाथि पनि गम्भीर आरोप लाग्ने गरेको छ, पत्रकारिता होइन पार्टीकारितातिर गए धेरै भन्छन्। अब यसो हेर्दाखेरि हो कि हो कि जस्तो पनि होइन, विभिन्न चाहिँ पार्टी निकट भातृ सङ्गठनहरू पत्रकारको पनि त्यस्ता छन्, यसले गर्दा हो कि जस्तो पनि हो। तपाईँले के भन्नुहुन्छ सर?
अब धेरै मिडियाहरू पार्टीको बुलेटिनका रूपमा निक्लिन्छन्। जस्तो नेपालमा धेरै मिडियाहरू नाम चाहिँ विभिन्न साप्ताहिक दैनिक राखेका हुन्छन्, तर पार्टीको बुलेटिनको रूपमा निक्लिन्छन्। उनीहरूका गतिविधि निकाल्ने भनौँ न, र त्यसका पत्रकारहरू त्यो पार्टीकै सदस्यहरू हुन्छन्, त्यही वरिपरि फेरि घुमिराखेका हुन्छन्। अब पत्रकारले गलत काम भएको थाहा पाएमा बाबुको पनि समाचार लेख्छ भन्नुभयो, त्यो सत्य कुरा हो। जसरी एउटा राष्ट्रसेवक सेना प्रहरीले बाबुले पनि गल्ती गर्यो, युद्धमा बाबु पनि शत्रुको रूपमा आयो भने त्यसलाई पनि गोली चलाउँछ नि त। पत्रकारिता पनि झन्डै झन्डै त्यस्तै हो। अब पत्रकारिता नै भएन, तपाईँले भने जस्तो कुनै पार्टीको मात्रै निकाल्ने पर्चा जस्तो निकालियो भने त पत्रकारितै भएन। त्यो अघि मैले भने पर्चाकारिता पाम्फ्लेटिजम जस्तो भयो। अनि त्यसले गर्दाखेरि त्यसलाई पत्रकार मानिँदैन। जसले समाजमा भएका कुरा सत्य तथ्य कुरा निष्पक्ष ढङ्गले कसैको मोलाहिजामा नपरिकन, कुनै लोभ प्रलोभन धम्की धाकमा नपरिकन बाहिर ल्याउँछ र समाजलाई सुसूचित गर्छ, समाजलाई अग्रगामी दिशातर्फ डोर्याउन मद्दत पुर्याउँछ, त्यो नै पत्रकार हो। र त्यो अहिले जुन पार्टीबाट सञ्चालित पत्रकारिता छ त्यो पत्रकारिता पत्रकारिता होइन।
होइन, तपाईँको पत्रकार कर्मचारी यसलाई चाहिँ पार्टीसँग नजिक हुनै नपाउने नियम हुनुपर्ने होइन?
त्यो त हो नि राम्रो।
होइन, कर्मचारी पनि चाहिँ विभिन्न ट्रेड युनियनहरू खोलेर चाहिँ नि कुनै न कुनै पार्टी निकट मानिन्छन् त्यस्ता युनियनहरू। अब पत्रकारिता पनि भातृ सङ्गठन विभिन्न सङ्गठनको नाममा चाहिँ पार्टीको भातृ सङ्गठनकै निकट भएर चाहिँ काम गरेको देखिन्छ।
अब कर्मचारी भनेको जहिले पनि स्थायी सरकार हो भन्ने भनाइ छ। हेर्नुहोस् यहाँ अब पर्मानेन्ट गभर्मेन्ट हो, राजनीतिक नेतृत्व आउँछ जान्छ, कर्मचारीले नै देश सम्हाल्ने हो। तिनीहरू कुनै खास पार्टीका होइनन्, तिनीहरू जनताको लागि काम गर्ने हुन्, चाहे जुनसुकै पार्टीको सरकार आओस्। पत्रकार भनेको पनि त्यही हो। पत्रकारिता भनेको त अब समाजमा भएको कुराहरूलाई सत्य तथ्य कुरा बाहिर ल्याइदिने, समाजलाई चेतना जगाउने, अनि त्यसमा समस्या मात्रै दिने होइन, समाधान पनि दिने हो। त्यसरी गरेको पत्रकारिता दिगो हुन्छ र पार्टीको मुखपत्रको रूपमा या कसैको प्रवक्ताको रूपमा जसले पत्रकारिता गर्छु भन्छ त्यो दिगो पत्रकार हुन पनि सक्दैन र उसको भविष्य उज्जवल पनि हुँदैन।
म अन्तिममा छु सर। अन्तिममा अब यो कन्क्लुजनमा चाहिँ के भन्नुहुन्छ होइन, त्यस्ता आरोप लगाउने अथवा आरोपितहरू अथवा मेयर हर्क साम्पाङलाई पनि संयमित भएर रहेर टिका टिप्पणी गर्नुहोस् भन्नुहुन्छ कि पत्रकारलाई पनि सत्य तथ्य बुझेर क्रस चेक गरेर मात्रै समाचार लेख्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, कुरा यसो छ, सत्य तथ्य छ, समाचार प्रमाणसहित छ भने समाचार लुकाउनै हुँदैन, लेख्नुपर्छ। हर्कको होस् कि अरू कसैको होस् कि बालेनको होस् कि चाहे मेरै होस् कि सत्य तथ्य समाचार लेख्दा हुन्छ, तर झुटो कपालकल्पित समाचार नलेखौँ, कसैलाई बदनाम गर्ने उद्देश्यले नलेखौँ। पत्रकारिताको जुन आचार संहिता छ, कोड अफ कन्डक्टलाई पालना गरेर तपाईँले पत्रकारिता विषय पढ्दाखेरि पढेका आचार संहिताहरूलाई विचार गरेर समाचार लेखौँ र कसैलाई बदनाम गर्नको लागि, क्षणिक सन्तुष्टिको लागि समाचार लेखेर कसैलाई बदनाम नगरौँ, किनभने त्यो पीडा चाहिँ जसको बारेमा लेखिन्छ त्यसले लामो जीवन कालभरि उसले अनुभूत गरेर सँगालेर राखेको हुन्छ। तपाईँ यस्तो समाचार लेख्नुहोस् कि त्यो मान्छेसँग अगाडि बसेर टेबल टक गर्दाखेरि तपाईँको शिर ननुहिरोस्। पत्रकार भाइहरूलाई म यो भन्छु, तपाईँ सत्य तथ्यमा लेख्नुहोस् प्रमाणसहित, यो प्रमाण थियो मैले यसरी समाचार लेखेको तपाईँको भन्न सकौँ, न कि उसको अनुहार अगाडि पर्दा पछाडि फर्केर भाग्ने खालको समाचार, आफू भाग्नुपर्ने अवस्थाको समाचार नलेख्नुहोस्। अब सत्य तथ्य समाचार लेख्नुहोस्, कसैलाई क्षणिक आनन्दको लागि, क्षणिक तुष्टिको लागि कसैलाई बदनाम गरेर समाचार नलेख्नुहोस्। अनि पित पत्रकारिता नगर्नुहोस्, निज स्वार्थको लागि पत्रकारिता नगर्नुहोस्, देश र जनतालाई शिरमा राखेर पत्रकारिता गर्नुहोस् न, इमान्दारिताको पक्षमा पत्रकारिता गर्नुहोस्, अनि तपाईँको भविष्य सधैँ उज्जवल हुन्छ।
हस्, thank you sir.
धन्यवाद, धन्यवाद।